सर, अहिले देश नै बर्बाद भयो भनिरहेका छन् ओली विपक्षमा रहेकाहरूले, ओलीको विपक्षमा भएकाहरूले। प्रधानमन्त्रीमा प्रचण्ड, माधव नेपाल वा शेरबहादुर देउवा नभएका कारण देश बर्बाद भएको हो।
यो बेमौसमको बाजा हो हेर्नुहोस् होइन, जुन किसिमको गतिविधि विगत एक वर्षदेखि अघिल्लो वर्षको कोरोना र अहिले उत्कर्षमा रहेको यो नयाँ भेरिएन्टको कोरोनापछि र यो भ्याक्सिनको प्रकरणपछि होइन, हुकाम तपाईँको डिस्ट्रिब्युटरको प्रकरणपछि निश्चित रूपमा के हो भन्दाखेरि सबै पार्टीका नेताहरू र सभापतिहरू, सरकार भयो अनि स्वास्थ्य मन्त्री भयो, तपाईँको उहाँहरू मोटामोटी जनताको नजरमा होइन, जनता जसरी तपाईँको सिरियस हुनु पर्दथ्यो, सत्ताको यो सत्ताको चलखेल भन्दा पनि, यो विश्वासको मत र अविश्वासको मत भन्दा पनि, यो आन्तरिक अन्तर्द्वन्द्व भन्दा पनि मूलत अहिले तपाईँको सारा शक्ति, सारा राज्य, सारा संयन्त्र, सारा पार्टीहरू, सारा भातृ भगिनी संस्थाहरू यो कोरोना महामारीलाई नियन्त्रण गर्नु उन्मुख हुनुपर्दथ्यो। तर दुर्भाग्यवश यी बेमौसमका बाजा र बेमौसमका तपाईँको अधिवेशनहरू, बेमौसमका बैठकहरू, बेमौसमका छलफलहरू भइरहेछन्।
त्यसो भनेदेखि देशमा अब अहिले महामारी छ होइन, नेताहरू चाहिँ सत्ताको खेलमा डुबिरहेका छन्, मस्त छन्, व्यस्त छन्, अहिले त्यो देखिरहेछ। यो सबै ओली प्रधानमन्त्री भएकै कारणले भएको होला त्यसो भए होइन? अब ओली प्रधानमन्त्री नहुनु भएको भए यति साह्रो हुँदैन थियो कि?
होइन, मूलत अहिले के हो भन्दाखेरि नि को प्रधानमन्त्री हुने भन्ने कुरा प्रधान विषय होइन क्या होइन। ओलीलाई त हामीले 3 वर्षदेखि 3 वर्ष 2 महिना 3 महिना हुन लाग्यो हामीले उहाँको कार्यकाल हेरिरहेछौँ होइन। 2/3 मत भएको सरकार अहिले अल्पमत छ होइन। नेकपा माओवादीले समर्थन फिर्ता लिएको अवस्था छ भने तत्कालीन एमाले भित्रको अन्तर्विरोधहरू चर्किएको अवस्था छ होइन। अर्कोतिर विपक्षीहरू जो सडकमा थिए हिजो होइन, प्रतिगमनकारी या अलोकतान्त्रिक कदम भन्थे, ती पार्टीहरू पनि तपाईँको एकीकृत, सङ्गठित र एकमत भएको अवस्था छैन। र जनतामा एक किसिमको नैराश्यता छ, उदासी छ, जनतामा एक किसिमको हाहाकार छ। मान्छे दिनु जसो मान्छे 100भन्दा बढी मान्छे मरिरहेछन्, दसौँ हजार मान्छे सङ्क्रमित भइरहेछन् होइन। औषधिको पर्याप्त व्यवस्था छैन, 10 लाखभन्दा बढी भ्याक्सिन लाख जनताले लाउन पाएको छैन होइन। जनताको जनजीविका, आर्थिक अवस्था सबै तपाईँको डमाडोल छ, सबै शिक्षण संस्थाहरू बन्द छ, उद्योग कल कारखानाहरू बन्द छ। भनाइको मतलब यस्तो सङ्क्रमणकालीन अवस्थामा मुलुक हुँदा पनि नेताहरू, मूलत प्रधानमन्त्री, स्वास्थ्य मन्त्री र प्रमुख प्रतिपक्षी दलको जुन भूमिका हुनुपर्दथ्यो, जुन तपाईँको राजधर्म हुनुपर्दथ्यो होइन, त्यो देखिएको छैन। बरु यही महामारीका नाममा हिजो ओम्नी प्रकरण भयो, फेरि अहिले हुकाम प्रकरण भएको छ। दुर्भाग्य छ हेर्नुहोस्, नेपाली जनताले यी सबै पार्टी र यी नेता र यो सरकार, यो प्रधानमन्त्रीहरूलाई आगामी दिनमा नेपाली जनताले राम्रो झापड हान्नेछन्।
प्रधानमन्त्रीको ठाउँमा अहिले जो हुनुहुन्छ उहाँको ठाउँमा अरू कोही चाहिँ अमुक व्यक्ति भएको भए यस्तो हुँदैन थियो त? त्यसो
होइन, यो महामारी त संसारभरि फैलिएको छ हेर्नु।
होइन, यो अव्यवस्थाको कुरा।
अनि यो अव्यवस्था त उहाँको अलिकति तपाईँको यो जनताको जनजीविका भन्दा पनि, राष्ट्रियता भन्दा पनि नि होइन, जनताको स्वास्थ्य भन्दा पनि नि, उसको प्रधानमन्त्री पद, कुर्सी र तपाईँको कसरी हुन्छ तपाईँ कमिसन खाने होइन, र तपाईँको यी कमिसनखोरहरूलाई संरक्षण गर्ने, उहाँहरूलाई त प्रोत्साहन गर्ने होइन, उहाँहरूलाई महत्त्व दिने ध्येयमा लाग्नुहुन्छ। हामीलाई थाहा, हामी आश्चर्य छौँ यी नेताहरूको तपाईँको कात्रोमा कत्रो ठुलो गोजी छ, यिनीहरूलाई कति पैसा चाहिएको छ, कति कमिसन चाहिएको छ। मूलत अहिले फोकस गर्नुपर्ने भनेको जनता र राष्ट्रको जुन जनजीविका र तपाईँको जुन सङ्क्रमण छ, कोरोना नियन्त्रणको जुन महत्त्वपूर्ण पहिलो दायित्व थियो, त्यसमा कुनै चिन्ता चासो सरोकारको विषय छैन। अल्पमत र बहुमतका खेलहरू छन् होइन, गुटका खेलहरू छन्। यो दुर्भाग्य हो हेर्नुहोस्। यसको जवाफ नेपाली जनताले धेरै चाँडो दिनेछन्।
आश्चर्य त हामी पनि छौँ। अब नेपालका नेताहरू पनि अनौठो हरकत गरिरहेछन्, जुन हरकत छ त्यसले त आश्चर्य सबैलाई बनाइरहेछ। महन्त र राजेन्द्र ओलीले समर्थन गरेको पनि देखियो कुनै बेला होइन, अहिले फेरि राजेन्द्र महतोजी चाहिँ ओलीलाई समर्थन नगर्ने मुडमा पुगेको चर्चा छ। यो सबै नेताको आफ्नै बुद्धिले कि विदेशीको इसाराले?
यो हेर्नुहोस्, यो तमलोपा भन्नुहोस्, सद्भावना भन्नुहोस्, जसपा भन्नुहोस्, राजपा भन्नुहोस्, सङ्घीय समाजवादी फोरम भन्नुहोस्, यिनीहरूको कुरा गरी साध्य छैन होइन। यिनीहरू त तपाईँको अहिले पनि तपाईँको घर दैलोमा यिनीहरूका खरिद बिक्री भइरहेछन्, पक्षमा को हुने, विपक्षमा को हुने, कतातिर हस्ताक्षर गर्ने होइन है। त्यो भनेको यिनीहरूको तपाईँको किनभने यिनीहरू पद र पैसाका लागि होइन यी तपाईँको पार्टी खोलेका हुन्। त्यो पनि बडा प्रष्ट छ, यी भारतीय विस्तारवादी र भारतीय मुद्दाहरू, मागहरू होइन, नेपालमा यहाँको संविधानमा कसरी तपाईँको संशोधन राख्ने, होइन, संवैधानिक सुनिश्चितता गर्ने र भारतीय स्वार्थ पूर्ति गर्ने गराउने यी सङ्गठन हुन्। भारतमा भाजपा छ, नेपालमा तपाईँ राजपा छ भनौँ न, होइन। तसर्थ तर यिनीहरूको कस्तो जसपा त अहिले बनिसकेका छैन, होइन, संसदीय दल नै बनाउन सकेका छैन, पार्टी समायोजनै भएको छैन, होइन।
अथवा जसपा।
हिजोको राजपा र हिजोको सङ्घीय समाजवादी पार्टीको जति पनि नीति योजना कार्यक्रम निर्णय निष्कर्ष तपाईँले सुन्नुभयो भने, मागहरू सुन्नुभयो भने ती मूलत तपाईँको भारतीय विस्तारवादी र उपनिवेशवादीका माग मुद्दा हुन्, होइन। र यिनीहरूका व्यक्तिगत स्वार्थ भनेको पैसा कुम्लाउने हो। यिनीहरू त तुरन्तै खरिद बिक्रीमा अहिले पनि लागिसके, होइन। ओलीका पक्षहरू र भारतीय दूतावासका मान्छेहरू, होइन, त्यसका मान्छेहरूले पैसा बोकेर यिनीहरूलाई खरिद बिक्री गरेर यिनीहरू मालजाल हुन् क्या। हामी तराईमा के भन्छौँ भन्दाखेरि नि, त्यो मलहट्टीमा मालजालमा त्यो हामी खरिद बिक्री गर्छौँ नि त्यो जनावरहरू, तिनीहरू त्यो हुन् क्या। यिनीहरूको कुनै वैचारिक, सैद्धान्तिक, राजनीतिक त्यो त्याग भन्ने, समर्पण भन्ने कुरा छैन। कसरी हुन्छ? तपाईँको पद र पैसा कमाउने हो। अब बाँकी कुरा जुन यिनीहरूले गरिरहेछन्, पहिचानका कुरा, अधिकारका कुरा, स्वशासनका कुरा, स्वायत्तताका कुरा, स्वाभिमानका कुरा, या यी सबै तपाईँका यी बकवास भइसके, यी सबै बकवास। यिनीहरूलाई बारम्बार हामीले तराईका जनताले हेरिसके, होइन। त्यो त अघिल्लो तपाईँको बडा एउटा घटना बडा महत्त्वपूर्ण छ नेपालको इतिहासमा। चुच्चे नक्सा लिपुलेक, लिपियाधुरा र कालापानी संसदबाट पास हुने बेलामा त्यहाँ ठुलो बहस तपाईँको हिन्दी भाषामा ठुलो अभिव्यक्तिहरू आयो, सरिता गिरीको अभिव्यक्तिहरू सुन्नुभयो, अनि अन्य ती जसपा भन्नुहोस् या राजपा भन्नुहोस् या तमलोपाका भन्नुहोस्, हिजोको सद्भावना पार्टीका भन्नुहोस्, ती अभिव्यक्तिहरू विचारहरू यो हामीले नेपाली जनता प्रष्ट छन्। त यसमा निष्कर्ष के हो भन्दाखेरि यो जसपा भन्नुहोस्, राजपा भन्नुहोस्, यिनीहरूका नेता र सभासदहरू र कार्यकारी समितिका सदस्यहरू मूलत भनेको भारतीय उपनिवेशवादी र विस्तारवादीका विचार, योजना र नीति निर्देशनहरू फलो गर्ने हुन्।
बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि भत्काउँदैन भन्ने एउटा उखान छ नि। कम्युनिस्ट र बाँदरको प्रवृत्ति एकै भए हो अब।
होइन, यी कम्युनिस्टै होइनन्, यी मार्क्सवादी पनि होइनन्, लेनिनवादी पनि होइनन्, माओवादी पनि होइनन्, जनवादी पनि होइनन्, समाजवादी पनि होइनन्, होइन। यी त कस्तो रहेछन् भन्दाखेरि रातोमा हँसिया हथौडा अङ्कित झन्डामा मजदुर, गरिब र किसानको कुराहरू गर्ने, होइन, जनताको अग्रगामी परिवर्तनको कुरा गर्ने, तर सत्तामा पुगिसकेको छ। हामीले त तपाईँको 5-6 वटा कम्युनिस्ट प्रधानमन्त्री हेऱ्यौँ, अहिले पनि कम्युनिस्ट प्रधानमन्त्री छ। मनमोहन अधिकारीदेखि अहिलेसम्म यो मुलुकमा क्रान्तिकारी प्रचण्डलाई पनि हेऱ्यौँ, बाबुराम भट्टराईलाई पनि हेऱ्यौँ हामीले, अहिले पनि गृहमन्त्री तपाईँ बादल पनि छ, प्रधानमन्त्री हामीले माकुनीलाई हेऱ्यौँ, झलनाथ खनाललाई हेऱ्यौँ, हामीले 6-7 वटा प्रधानमन्त्री यो मुलुक मन्त्री त कति हेऱ्यौँ हेऱ्यौँ, तर तपाईँले हेर्नुभयो भने नेपालका मजदुरहरूको अवस्था, किसानहरूको अवस्था, सुकुम्बासीहरूको अवस्था, भूमिहीनहरूको अवस्था, राष्ट्रियताको सवालमा, जनजीविकाका सवालमा तपाईँको विफल भएका छन्। त्यसरी यिनीहरू कम्युनिस्टै होइनन्, होइन, यी कम्युनिस्ट पनि होइनन्, होइन। तसर्थ यी त के रहेछन् भन्दाखेरि अहिले आएर यो तपाईँको हुकाम, यो फार्मास्युटिकल यो 10 लाख भ्याक्सिनको कुरा, 50 लाख भ्याक्सिनका कुरामा कमिसनका खेलहरूमा अघिल्लो पटक पनि तपाईँको अघिल्लो वर्षको ओम्नी प्रकरण हामीले हेरिआयौँ, भानुभक्त ढकालको स्वास्थ्य मन्त्रीको, अहिलेको स्वास्थ्य मन्त्रीको पनि हामीले गतिविधि अभिव्यक्तिहरू विचारहरू हेऱ्यौँ। यी मूलत के रहेछन् भन्दाखेरि नि यो कम्युनिस्टको नाममा कमाउने धन्दा, होइन, यिनीहरू कमिसन खाने, यिनीहरू त दलाल, कमिसनखोर, त्यसपछि तपाईँ घुसखोर। मैले अघि पनि एउटा शब्द भने नि, यी कम्युनिस्टहरूका कात्रोमा कत्रो झोला, कत्रो ठुलो झोला होलान् कि अहिलेसम्म भरेका छैनन्, होइन है। त्यसरी यी संवेदनहीन, संवेदनशील छैनन् यिनीहरू, होइन। र यसको जवाफ वास्तवमा नेपाली जनता जनार्दन छन्। हेर्नुहोस्, धेरै चाँडो नेपाली जनताले कम्युनिस्टहरूको बारेमा र काङ्ग्रेसहरूको बारेमा, होइन, प्रमुख प्रतिपक्ष पनि विफल भएका छन्। हेर्नुहोस्, त्यसैले यी सबैको विकल्पमा नेपाली जनतालाई पुनर्विचार गर्नै पर्छ, है, बडा सूक्ष्म ढङ्गले विश्लेषण गर्नै पर्छ। र यहाँका युवाहरू, मूलत यहाँका युवाहरू जसको ठुलो भविष्य छ, जसको काँधमा यो मुलुकको जिम्मेवारी आएको छ, त्यो युवाहरूले, युवा पुस्ताहरूले, होइन, विद्यार्थीहरूले, महिलाहरूले, उत्पीडित जाति वर्गहरूले तपाईँको पुनर्विचार गरेर यी सबैलाई तपाईँको विदा गरेर, होइन, नयाँ विकल्प दिनुपर्दछ। र अहिले त पहिलो प्राथमिकता भनेको के हो भन्दा जुन उच्च दरले कोरोना सङ्क्रमण बढिरहेछ यसलाई अविलम्ब, होइन, भ्याक्सिन तुरन्तै ल्याउनु पर्दछ, अरू कुनै बहाना छैन होइन। भ्याक्सिनको बहाना भ्याक्सिनै मात्रै हो। हामीले तपाईँको हुकामले के गर्यो, गृह स्वास्थ्य मन्त्रीले के भन्छ, केपी शर्मा ओलीले के भन्छ, सीसीएमसीका संयोजक ईश्वर पोखरेलले के भन्छ, हामीलाई सरोकार छैन। हामीलाई तत्काल भ्याक्सिन चाहियो। इन्डियाबाट हुन्छ, रसियाबाट हुन्छ, युकेबाट हुन्छ, अमेरिकाबाट हुन्छ, तत्काल 3 करोड नेपाली जनताले भ्याक्सिन लाउनु पर्दछ। तर दुःखका साथ भन्नुपर्छ, यो केपी शर्मा ओली 27 गते फेरि अविश्वासको मत लिने कुरा छ होइन। राष्ट्रपतिको पनि एकदम पार्टीको अध्यक्ष संरक्षकको हिसाबले पनि उहाँको भूमिका पनि राष्ट्रपतीय भूमिका, अभिभावकत्व भूमिका देख्दिनँ। उहाँ एउटा पार्टीको एउटा गुटको एउटा संरक्षकको हिसाबमा हेरेको छ। त्यसैले के निष्कर्षमा के हो भन्दाखेरि जति पनि राज्यका प्रमुख अङ्गहरू छन्, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, राष्ट्रपति भन्नुहोस् होइन, ती सबै अङ्गहरू अहिले फेल भएको छ जनअपेक्षा अनुरूप। जसरी हाम्रो एउटा जोइन्ट नेसनल इफर्ट हुनुपर्थ्यो नि, राष्ट्रिय एउटा संयुक्त राष्ट्रिय एउटा इफर्ट हुनुपर्थ्यो संयुक्त रूपमा यो कोरोनालाई कसरी नियन्त्रण गर्ने, त्यो हुन सकेको छैन। आजसम्म तपाईँको भारतसँग संसारमा सबभन्दा बढी सङ्क्रमित भएको मुलुक एक नम्बरमा भारत छ। आजसम्म तपाईँको बालुवाटारले या तपाईँको नागरिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय भारतसँगको सप्ताहको एउटा भइरहेको विमान यो आवागमन पनि रोकेको छैन। अहिले पनि चार्टर विमानहरू भइरहेछ। नेपाल भारतको सीमा अहिले पनि तपाईँको बन्द छैन, छेउछाउबाट मान्छेहरू आइरहेछन्। भनेपछि हामीले त पहिलादेखि ध्यान आकर्षण गराएको थियौँ कि अब फेरि हामी ध्यान आकर्षण गराउँछौँ, अविलम्ब विमानस्थल बन्द गरिदिनुपर्छ। त्यो बबल सम्झौता के भयो भएन हिजोको अवस्था, तर अहिले सङ्क्रमणकालीन अवस्था भारतसँगको हवाई प्रवेश नेपालमा बन्द गर्नुपर्दछ र मोटामोटी हामीलाई चाहिँ नेपाल भारतको 1800 किलोमिटरको त्यो तपाईँको खुला सिमाना ठ्याप्पै बन्द गर्नुपर्दछ। त्यो बिओपीले काम गरेको छैन, बोर्डर आउट पोस्टले, त्यो ठ्याप्पै बन्द गर्नुपर्दछ। र तपाईँको यो यहाँ भ्याक्सिन कसरी हुन्छ होइन, भ्याक्सिन तुरुन्तै ल्याउनु पर्यो, रसियाबाट ल्याउनु पर्यो कि कहाँबाट ल्याउनु पर्यो, यो सम्पूर्ण कुरामा होइन, यो सम्पूर्ण कुरामा अघि पनि मैले भने यो तपाईँको अविश्वासको प्रस्ताव, विश्वासको प्रस्ताव होइन, यो प्रधानमन्त्री पद फेर्ने, कसलाई प्रधानमन्त्री बनाउने, त्यो महत्त्वपूर्ण होइन। अहिलेको मूल सवाल भनेको सबै हामी एकजुट भएर होइन कोरोना महामारीलाई परास्त गर्ने हो।
जस्तो अब विश्वासको मत लिइसकेपछि त अब त्यसले कि वार कि पारको चाहिँ एउटा अवस्था क्रिएट हुन्छ होइन। अब ओली सरकार ढालेर अर्को सरकार बनेन भने चाहिँ के हुन्छ? त्यसो भने अर्ली निर्वाचनै हो
होइन, त्यो अहिले बेमौसमको बाजा हो। ओली गए अर्को आउँदा के हुन्छ, जुन गोरु आएको आए पनि कानै छिरेको, ओली गएर शेरबहादुर आएर के तपाईँ के खास छ, के चमत्कार हुनेवाला छ होइन?
होइन? यदि यो सरकार ढल्यो भने चाहिँ हुन्छ चाहिँ के, अब अर्ली निर्वाचन हुन्छ कि त्यसको अप्सन चाहिँ के
त्यो नेपाली जनतालाई सरोकारको विषय होइन। हेर्नुहोस्, अहिले निर्वाचन हुने अवस्था छ र होइन, अहिले निर्वाचन हुने अवस्था छैन। जाबो एउटा राष्ट्रिय सभाको मनोनयन दर्ता गर्नका लागि गृहमन्त्री हेलिकप्टरबाट हेटौडा उत्रिन्छन् भने यो आम निर्वाचन हुने सम्भावना छ? कसले परिकल्पना गर्दछ होइन? तपाईँको यो बिचमा तपाईँको यो बिस्केट जात्राका कारण, यो तपाईँको कुम्भ मेलाका कारण, अनि त्यसपछि यो विभिन्न सभा सम्मेलनका कारण काठमाडौँ अहिले तपाईँको सबभन्दा बढी सङ्क्रमित भनेको जिल्ला भनेको सबभन्दा बढी काठमाडौँमा छ होइन। यो विभिन्न भेला सम्मेलन कार्यक्रमले गर्दाखेरि सबभन्दा बढी सङ्क्रमित काठमाडौँ जिल्ला छ। यति तपाईँले समीक्षा गर्नुभएको छैन? प्रधानमन्त्रीले के हेरेर बसेको छ होइन, स्वास्थ्य मन्त्रीले के हेरेर बसेको छ?
भएन? उनीहरू त राजनीतिक रूपमा अगाडि बढिसक्यो नि त, विश्वासको मत लिने कुरा त भइसक्यो, त्यसले न केही न केही त नतिजा दिन्छ भन्ने।
यो दुर्भाग्य छ। मैले भने नि, जुन गोरु विश्वासको मत पास भए पनि, विश्वासको मत फेल भए पनि नेपाली जनतालाई अहिले सबभन्दा ठुलो समस्या के हो भन्दाखेरि नि, अहिले सबभन्दा ठुलो समस्या के हो भन्दा जीव ज्यानको रक्षा, कोरोनाबाट रक्षा होइन है। सबभन्दा ठुलो समस्या, पहिलो प्राथमिकता, एक नम्बर प्राथमिकता सरकारले र सम्पूर्ण राज्यका सम्पूर्ण अङ्गहरूले गर्ने काम के हो भन्दाखेरि कोरोनालाई कसरी हुन्छ परास्त गर्ने।
निर्वाचनहरू भन्ने कुरा सरोकारको विषय भयो।
सम्भवै छैन। हेर्नु भएन, पश्चिम बङ्गालमा त्यत्रो भारतले निर्वाचन गरिसकेपछि, 5वटा प्रदेशमा निर्वाचन गरिसकेपछि तपाईँ भारतको अवस्था हेर्नुहुन्न है? मान्छे किरा फटेङ्ग्रा जस्ता मरिरहेछन्, दाह संस्कार हुन पाएको छैन। त्यही अवस्था निम्ताउन खोजेको हो र केपी शर्मा ओलीले, शेरबहादुर देउपाले, पुष्पकमल दाहालले होइन, या निर्वाचन आयोगले?
यो दुर्भाग्य हुन्छ। हेर्नुहोस्,
अब राजनीतिक रूपमा त खिचातानी नै देखिरहेको छ एउटा, हामी एउटा महामारीमा जुधिरहँदा होइन। अब 2/3 मत भएका प्रधानमन्त्री अहिले समर्थनका लागि प्रमुख प्रतिपक्षीको दैलो चारिरहेको अवस्था छ, यसलाई चाहिँ स्वाभाविक मान्न सकिन्छ त्यसो भए?
अब यसो हो, अब यो तपाईँले यो अविश्वास प्रस्तावकै बारेमा तपाईँ विचार राख्न भन्नुहुन्छ भने अविश्वासको प्रस्ताव फेल हुन्छ। हेर्नुहोस्, 136 सिट सङ्ख्या केपी शर्मा ओलीलाई, अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसदमा 136 सभासदहरूको विश्वास छैन। हेर्नुहोस्, त्यो पुग्दै पुग्दैन। नपुग्नुको कारण भनेको तिनवटा प्रमुख कारण हो। एउटा कारण भनेको तत्कालीन नेकपा एमाले भित्रकै अन्तर्विरोध होइन, 27 सभासदहरू उहाँहरूसँग उहाँहरूलाई स्पष्टीकरण सोधेको छ, 72 घन्टे उहाँहरूले दिइसक्नु भएको छ होइन। अर्को भनेको माओवादीले औपचारिक रूपमा संसद सचिवालयमा समर्थन फिर्ता लिएको अवस्था। अर्को मूल कारण भनेको जसपाभित्रको मतभेद, जसपाको जुन सङ्ख्या छ 32 सदस्य, त्यसमा तपाईँको 16-16 सदस्यको सङ्ख्या भनेपछि 121 तत्कालीन एमालेको थियो, 37 घटाएपछि तपाईँ जसपाले त भर्ताइ गर्नु भएन नि। 136 सङ्ख्या त केपी शर्मा ओलीलाई तपाईँको यो पुग्दै पुग्दैन। मलाई आश्चर्य लाग्छ कसको सल्लाहले होइन राष्ट्रपतिको सल्लाहले कि हठात तपाईँको विश्वासको मत लिने कुरा आयो होइन, जबकि उहाँको विश्वासको मत संसदको विश्वासको मत छँदै छैन।
तर चारिरहनु भएको छ नि त, पुर्याउने प्रयासमा हुनुहुन्छ नि त, जसरी विपक्षीमा जानु भएको छ होइन, त्यसलाई चाहिँ स्वाभाविक रूपमा लिने कि नलिने त्यसो भए?
होइन, यो त अहिलेको अस्वाभाविक रूपमा, यसलाई स्वाभाविक लिने रूपमा उहाँको विश्वासको मत उहाँले प्राप्त गर्नुहुन्न। र मलाई उहाँको तर्क के हो भन्दाखेरि जेठ पहिलो हप्ता नीति कार्यक्रम ल्याउनु पर्नेछ र जेठ 15 गते बजेट ल्याउनुपर्छ, त्यो अनिवार्य छ, संविधानमै लेखेको छ जेठ 15 गते अनिवार्य तपाईँको आर्थिक वर्षको बजेट तपाईँ ल्याउनै पर्दछ। र त्योभन्दा अगाडि उहाँले आफ्नो शक्ति र सामर्थ्य संसदमा टेस्ट गरिराख्नु भएको छ कि नीति कार्यक्रम र बजेटभन्दा पहिला र पार्टीभित्र उहाँको आफ्नो पार्टी एमालेको भित्रको अन्तर्द्वन्द्वको स्ट्रेन्थ भनौँ, उहाँको अन्तर्द्वन्द्वको सङ्ख्याको समीकरण के छ के छैन भन्नलाई उहाँले टेस्ट गरिराख्नु भएको छ संसदभित्र। तर त्यो दुर्भाग्य हो, त्यो दुर्भाग्य हो। हेर्नुहोस्,
त्यही त, अब यो राजनीतिक खिचातानीको बारेमा त तपाईँले अगाडि टिप्पणी नै गरिसक्नुभयो। अब हाम्रो मुख्य मुद्दा भनेको कोरोनासँग कसरी लड्ने हो भन्ने हो होइन। अब यही बिचमा पनि सरकार ढाल्ने बनाउने खेलमा लागिरहेका नेताहरू छन्, यसलाई चाहिँ के भन्ने, के टिप्पणी गर्ने त्यसो भए?
यो दुर्भाग्य मैले बारम्बार भनेको छु, नेपाली जनताले, जुन जनताले यत्रो ठुलो जनादेश दिएर 2/3 मत दिएको पार्टी एक आपसमा उहाँहरू बस्न सक्नु भएन, पार्टी नै फुट्यो होइन, चुनावको घोषणा गर्नुभयो। अहिले पनि उहाँहरूले एमाले पार्टी तपाईँले जोगाउन सक्नु भएको छैन। र फेरि यो कोरोना महामारी उहाँहरूकै कारण, यो नेपालमा कोरोना महामारी सरेको मूलत कारण भनेको सरकार हो, केपी शर्मा ओली हो। र उहाँको विरोधमा गरिरहेका पुष्पकमल दाहाल माकुनेको त्यो सभाहरू हेर्नु भएन, प्रतिगमन विरुद्ध विरोध सभाहरू देशभरि उहाँहरूले गर्नुभयो। अर्को उहाँहरूकै कारणले यो मुलुकमा नेपालमा तपाईँको कोरोना महामारी बढेको हो। र अहिले पनि उहाँहरूलाई यो कसरी नियन्त्रण गर्न सकिन्छ होइन, यसलाई कसरी उपचार गर्न सकिन्छ, यसलाई कसरी निदान गर्न सकिन्छ, यसलाई कसरी तपाईँको भ्याक्सिन ल्याएर गर्न सकिन्छ, त्यो कुनै चिज चासो र चिन्ताको विषय छैन। यो दुर्भाग्यपूर्ण छ। र प्रमुख प्रतिपक्ष पनि सुतेको अवस्था छ होइन, प्रमुख प्रतिपक्षको उहाँको जुन भूमिका हुनुपर्ने हो त्यो भूमिका विहीन भएको छ। अर्को तराईको जुन पार्टी हो त्यो भारतीय विस्तारवादीका पार्टीहरू, उहाँहरूलाई पनि धेरै सर उहाँहरूलाई त कसरी हुन्छ तपाईँको पैसा यही हर्स ट्रेडिङमा पक्ष र विपक्षमा हस्ताक्षर गर्ने, पक्ष र विपक्षमा मतदान गर्ने नाममा करोडौँको खेल भइरहेछ होइन। यही मौका हो उहाँहरूलाई तपाईँको पैसा कमाउने, दसैँ आएछ, तराईको पार्टीहरूलाई त अहिले दसैँ आएको छ होइन, करोडौँको खेल भइरहेछ। त्यो विश्वदीप पाण्डेको हामीले टिप्पणी हेऱ्यौँ कि देशी विदेशी शक्तिहरू होइन, भारतीय दूतावासका एजेन्टहरू होइन, पक्ष र विपक्षमा होइन त्यो मालजाल खरिद गर्नेमा करोडौँको खेल भइरहेछ। यो दुर्भाग्य हो, यो दुर्भाग्य हो। हेर्नुहोस्, यो सबै नेपाली जनताले हेर्दैछन्, समीक्षा गर्दैछन्। र जो सङ्क्रमित छन्, जो हस्पिटलमा छन्, जो आइसियुमा छन्, भेन्टिलेटरमा छन्, पैसा नभएर तपाईँको त्यत्तिकै मरिरहेछन्, ती जनताका छन् नि परिवारजनहरू छन् नि, जो सयौँको सङ्ख्यामा मान्छे मरिरहेछन्। हेर्नुहोस्, संवेदनहीनता होइन, संवेदनहीनता हेर्नुहोस्, कुनै संवेदनहीनता छैन, जिम्मेवारी पनि छैन होइन। नेपाल कम्युनिस्ट पार्टीको सरकार भनेको छ है, गरिब र मजदुर र किसानको सरकार भनेको छ, तर खोइ गरिब मजदुर किसानमा जो सङ्क्रमित भएको छ त्यसको कुनै तपाईँको अभिभावकको त कुनै माया कसैले हेर्ने अवस्थै छैन। यो नैराश्यताको बिचमा यसको जवाफ उहाँहरूले, यसको जवाफ, यसको झापड उहाँहरूले पाउनुहुनेछ आगामी चुनावमा। यो 20 लाख खोप सेरमसँग भएको 20 लाख खोप नेपालले पाउनुपर्छ। 10 लाख आयो, 10 लाख बाँकी छ। यो नआएको पनि लगभग एक महिना भइसक्यो, एक महिना भइसक्यो। यसमा मूल जिम्मेवार भनेको स्वास्थ्य मन्त्री हो। स्वास्थ्य मन्त्री अविलम्ब राजीनामा गर्नुपर्दछ। हृदय त्रिपाठीले जवाफ दिनुपर्दछ कि बाँकी 20 लाख, बाँकी 10 लाख पैसा भुक्तानी गरिसकेपछि पनि किन आएन, होइन? हृदय त्रिपाठीले जवाफ दिनुपर्दछ, सही तथ्य जवाफ दिनुपर्छ, न्यायोचित जवाफ दिनुपर्छ। होइन भने उहाँमाथि प्रश्न उठाएको छ। जम्मा 10 लाख खोप र एक डोज मात्रै उहाँले दिनुभएको छ। त्यो हृदय त्रिपाठीको अकर्मण्यता हो। हृदय त्रिपाठी सरासर नैतिक रूपमा जिम्मेवार छ। स्वास्थ्य मन्त्रीले राजीनामा गर्नुपर्दछ।
प्रधानमन्त्रीले चाहिँ के गर्नुपर्छ?
म आउँदैछु। दोस्रो कुरा, बाँकी 50 लाखको जुन कुरा आएको छ, 60 लाखको जुन थप सेरमबाट ल्याउने जुन तपाईँको त्यो हुकाम फार्मास्युटिकल्स एन्ड डिस्ट्रिब्युटर प्रणालीले जुन विजय दुगरले ल्याउनु पर्दछ, विजय दुगर र सुरज वैद्यले, र कमिसनको खेलमा त्यो पनि रोकिएको छ।
60 लाख।
अविलम्ब सरकारले विजय दुगर र सुरज वैद्यलाई गिरफ्तार गर्नुपर्दछ। हेर्नुहोस्, र अरू दुईजना छन्, उसका छोरा छन्, अभिषेक दुगर छ र ऋतु वैद्य छन्। यो चारैजनालाई नेपाल सरकारले गिरफ्तार गर्नुपर्दछ र फौजदारी कानुन लाउनु पर्दछ। अपचलनको मुद्दा हुन्छ या ठगी मुद्दा हुन्छ, यो चारैजनालाई तुरन्तै गिरफ्तार गर्नुपर्दछ। भारतमा सुप्रिम कोर्टले आदेश गरेको छ फाँसी दिनु भनेर। अक्सिजन लुकाउने या बिचौलियाहरूलाई या औषधि लुकाउनेहरूलाई या भ्याक्सिन लुकाउनेहरूलाई, कालाबजारीहरूलाई सिधै तपाईँको फाँसी दिनु भनेर आदेश भएको छ। तर हाम्रो सर्वोच्च अदालत अहिलेसम्म मौन बसेको छ। त्यसैले यो चारैजनालाई अविलम्ब समातेर यत्रो महामारीका बेलामा भ्याक्सिन जस्तो कुरामा गैर संवेदनशील र गैर जिम्मेवार भएर कमिसनको खेलमा जसरी रोकियो, नेपाली जनताले लाउन पाएन, सङ्क्रमितले लाउन पाए, यी चारजनालाई गिरफ्तार गर्नुपर्दछ। तेस्रो कुरा, यो सबै प्रकरणको ओम्नीदेखि हुकामदेखि यो सेरमको वा भ्याक्सिन प्रकरणमा स्पष्टीकरण प्रधानमन्त्रीले अविलम्ब देशको नाममा स्पष्टीकरण दिनुपर्दछ। अब हिजो जस्तो होइन, यो ओम्नी जस्तो होइन, अहिले तपाईँको पहिलो महामारीभन्दा पनि यो दोस्रो महामारीका क्याजुअलिटिजहरू, मृत्युदर अत्याधिक बढी छ, होइन? त्यसैले केपी शर्मा ओलीले पनि स्पष्ट जवाफ दिनुपर्दछ र अख्तियारले छानबिन सुरु गर्नुपर्दछ, किनकि यहाँ पैसाको चलखेल भएको छ, होइन? मुलुकको नेपाली जनताले तिरेको कर र राजस्वको पैसा हो त्यो, खरबौँ पैसा,
अनि यिनीहरूले त चोख्याउने प्रयास गरिरहेछन् नि त, भूत भूत भनिदिने, छोडिदिने, आफू निरीहता देखाइदिने, उसलाई कारवाही, एउटा जाबो बिचौलियालाई कारवाही गर्न सक्दैन नि यिनीहरूले।
अनि सबै मिलिभएका छन्। या स्वास्थ्य, त्यसैले के हो भन्दाखेरि स्वास्थ्य मन्त्री पनि तपाईँको मौन समर्थन थियो, पछि आएर उसको पनि कमिसन नमिलेको हुनाले ऊ पनि अब बोल्न थाल्यो, होइन? हुकामवालाहरूसँग र प्रधान बालवाटारसँग पनि यो सबै तपाईँको सिन्डिकेट छ। हेर्नुहोस्, यो ओम्नी प्रकरणमा त्यो पिपिई लगायतका तपाईँको त्यो उपकरणहरू ल्याउने बेलामा त्यहाँ पनि सबैको मिलीभगत थियो। अहिले पनि यो भ्याक्सिनको नाममा तपाईँ बालवाटारदेखि स्वास्थ्य मन्त्रालयदेखि अनि यो त सेरमका एजेन्टहरू बिचमा सबैको सिन्डिकेट छ। हेर्नुहोस्, यसले त यो सेटल नभएको हुनाले यो अहिले छताछुल्लो भएर बाहिर आएको। र अर्को भनेको भ्याक्सिन आइपुगेन, उहाँहरू जे गर्दा पनि 10 लाखभन्दा बढी भ्याक्सिन आएन। अरूलाई अनुदानले 1-2 लाख भ्याक्सिन आयो होला, सेनाले 1 लाख भारतीय सेनाले दिएको, चाइनाले पनि थोरै दिएको छ, ती तफसिलका कुरा हुन्। त्यसैले यो सबै सिन्डिकेट छ तपाईँको, तै खाउँ मै खाउँ, तै चुप मै चुप वाला हिसाब किताब छ। बालवाटार प्रधानमन्त्री होस्, स्वास्थ्य मन्त्री होस् या ती तपाईँको हुकाम डिस्ट्रिब्युटर्सहरूका हुन्, है। त्यसैले मैले भनेको के हो भन्दाखेरि अर्को पनि छ, अर्को एउटा डिस्ट्रिब्युटरले पनि तपाईँको पाएको छ भ्याक्सिन ल्याउने भनेर, होइन? त्यो चाहिँ अलिक सेटल छ, तर हुकामको कुरा बाहिर आयो, किन उसले कमिसन दिएन होला स्वास्थ्य मन्त्रीलाई या बालवाटारमा बुझाएन होला। तर अन्तिममा गएर अस्ति मैले सुने क्याबिनेटले फेरि हुकामलाई 60 लाख रुपियाँ दिने भनेर त्यो फेरि निर्णय गरेको छ, है। तर हाम्रो सरकारको विषय के हो भन्दाखेरि अविलम्ब, हामी फेरि बारम्बार भन्न चाहन्छौँ, अविलम्ब रसियाबाट स्पुत्निक भी हुन्छ कि तपाईँको युकेबाट हुन्छ कि या तपाईँको युएसबाट हुन्छ कि या तपाईँको विश्व स्वास्थ्य सङ्गठनबाट पनि हुन्छ कि, अविलम्ब 10 लाख लज्जास्पद छ। हेर्नुहोस्, लाजमर्दो छ। अहिलेसम्म 10 लाख भ्याक्सिन मात्रै औपचारिक रूपमा आएको छ नेपालमा। 3 करोड हामी नेपाली छौँ होइन, 50 लाख त काठमाडौँ, ललितपुर, भक्तपुरमा हामी छौँ होइन। तपाईँको दुर्गम पहाडी जिल्लामा कहिले पुर्याउने हो है? पहाडका अरू जिल्लामा कहिले पुर्याउने? 50 लाख त काठमाडौँमा हामी छौँ होइन। यसमा वृद्ध र बालबालिकाहरूलाई कहिले दिने हो? अस्पतालहरूलाई कहिले दिने हो? के हेरेर बसिरहेछ? 14 घन्टा 18 घन्टा खर्चु भन्छ केपी शर्मा ओली। जाबो 10 लाख भ्याक्सिन मात्रै आएको छ। लाजमर्दो छ यहाँको केपी शर्मा ओलीको कार्यक्षमता, उहाँको दूरदर्शिता होइन, बडा प्रष्ट भयो। 10 लाख मात्रै भ्याक्सिन आएको छ। हेर्नुहोस्, भ्याक्सिन बनेको 2-3 महिनै भइसक्यो। तसर्थ फेरि हामी आग्रह गर्न चाहन्छौँ, अविलम्ब पचासौँ लाख होइन, करोड 1 करोड करोडौँ भ्याक्सिन आउनु पर्दछ र निःशुल्क वितरण गर्न सक्नु पर्दछ। सरकारले
र अन्तर्राष्ट्रिय मूल्य अनुसारै, तोकेको मूल्य अनुसारै आउनु।
निःशुल्क वितरण गर्नुपर्दछ। भारतमा तपाईँको दिल्ली सरकारले घर घरमा गएर भ्याक्सिनेसन गर्दैछन्, घर घरमा गएर निःशुल्क गर्दैछन्। निःशुल्क गर्नु पर्यो।
भन्नुको मतलब कसैलाई एउटा निरीहता देखाएर छुट हुने अवस्था छैन, त्यसरी छुट हुनु भएन र आम नेपालीले जहाँबाट भए पनि खोप पाउनु पर्यो।
जहाँबाट हुन्छ हप्ता या 10 दिनभित्र 3 करोड भ्याक्सिन ल्याउनु पर्यो केपी शर्मा ओलीले। उहाँको अग्नि परीक्षा छ, नेपाल कम्युनिस्ट पार्टी एमालेको अग्नि परीक्षामा छन् होइन। यो पार्टीको अन्तर्द्वन्द्व, माकुने र झलनाथले राष्ट्रपति कार्यालयमा राष्ट्रपतिसँग के कुरा गरे होइन, प्रचण्ड केपी शर्मा ओली र माकुनेको तपाईँको यो थापाथलीको पार्टी अफिसमा के कुरा भयो, मेरिएट होटलमा के कुरा भयो, तपाईँको उहाँ तपाईँको बाँसबारीमा के कुरा भयो, या तपाईँको या कोटेश्वरको पार्टी अफिसमा माओवादी पार्टी अफिसमा के कुरा भयो, हात्तीवनमा के बैठक भयो, नेपाली जनतालाई सरोकार छैन। नेपाली जनतालाई अविलम्ब भ्याक्सिनेट गर्नु पर्यो र कोरोनाबाट मुक्त गर्नु पर्यो। यो संसदको आयु भनेको तपाईँको 5 वर्षको हो। नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीलाई 5 वर्षको लागि जनादेश दिएको हो होइन। 5 वर्षको लागि उहाँहरूलाई हामीले जनादेश, नेपाली जनताले जनादेश दिएको हो। अहिले त्यो समय बाँकी नै छ, भर्खर त तपाईँको 3 वर्ष 3 महिना भयो होइन। त्यसैले फेरि हामी आग्रह गर्न चाहन्छु, यो तपाईँको कोठे बैठक, यो गुटको बैठक, समूहको बैठक, यो सत्ता फेरफेरको बैठक, विश्वासको मत र अविश्वासको मतको बैठक हामीलाई सरकार छैन। हामीलाई हप्ता 10 दिनभित्र होइन 3 करोड भ्याक्सिन ल्याउनु पर्यो केपी शर्मा ओलीलाई। This is your homework. उहाँको अहिलेको होमवर्क भनेको केपी शर्मा ओलीको सरकारको होमवर्क, त्यो क्याबिनेटको होमवर्क, एमसिसीको होमवर्क होइन। स्वास्थ्य मन्त्रीले त राजीनामा दिनैपर्छ नैतिकताको आधारमा होइन। उहाँले अब स्पष्टीकरण दिने कुनै ठाउँ छैन। 16, 27, 28 दिन पछि उहाँले अहिले भन्नुहुन्छ भूत प्रेत, त्यो हामी सुन्ने पक्षमा छैन। हामीलाई भ्याक्सिन चाहियो, हामीलाई औषधि चाहियो, कोरोना सङ्क्रमितलाई औषधि, र यो कोरोना नियन्त्रण हुनु पर्यो, अविलम्ब नियन्त्रण हुनु पर्यो। हो, यसबाट मुक्त भइसकेपछि मात्रै तपाईँको अन्य सत्ता समीकरणका कुरा, नयाँ निर्वाचनका कुरा होइन, पार्टी फुट या पार्टी विभाजनका कुरा त्यो पछि गरौँला। अहिले भनेको पहिलो प्राथमिकता नेपाली जनताको जिउ ज्यान र स्वास्थ्य पहिलो प्राथमिकता हो। धन्यवाद।